हेलो गुड आफ्टरनुन साथीहरू, welcome Ashika YouTube च्यानलमा। अनि आज म चाहिँ मासतिर दिदीकोमा निस्केको थिएँ, जेठी दिदीकोमा। अनि अहिले चाहिँ म दिदीकोतिर फर्किँदैछु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला। खासै विशेष त छैन, त्यही पनि यसो टाइम पास गरी हिँडेको नि, अल्छी लागेर। यो के अरे टनेल लागेको चाहिँ सबै यो टमाटर लागेको छ है यहाँभित्र चाहिँ। यहाँदेखि तल हो दिदीहरू बस्ने चाहिँ। अनि मलाई चाहिँ पैसा युकेबाट देमाहरूले पठाइदिनु भएको छ। अनि त्यो पैसा अस्ति नै पठाउनु भएको, अस्ति मिलेन, त्यो नम्बर मैले दिएको थिएन रहेछ। अनि त्यो नम्बर नदिएकोले गर्दा पैसा आएको थिएन। अनि अस्तिको दिन दिएको। अनि हिजो सार्वजनिक बिदा भइहाल्यो। अनि आज शुक्रबार फेरि ढिलो भयो, ढिलो निस्केको थिएँ दिदीकोमा। अनि ढिलो भएर अब 1 बजिसक्यो नि त, त्यही भएर अब पैसा निस्किँदैन, बन्द भइसक्यो। अब भोलि पनि बस्छु। अनि आइतबार चाहिँ पैसा निकालेर खोटाङ जान्छु। अनि यस्तै छ जिन्दगी, हल्का हल्का बिराम भइरहेको छु भन्दा पनि म चाहिँ निकै भइसक्यो बिराम भएको चाहिँ। यता चाहिँ बस्नु रमाइलो छ क्या, गाउँघर जस्तो टक्क छ। म पहिला यतै बसेर पढेको यहाँ माथि जेठी दिदीहरूकोमा। अनि म चाहिँ पहिला क्रिस्चियन पनि हो क्या, म क्रिस्चियनमा पस्न लाग्थेँ। अनि अब आफ्नो लागि प्रार्थनाहरू पनि गर्थेँ होइन, चर्चहरू जान्थेँ, भजनहरू आफै पढ्थेँ, यताउता गर्थेँ आफ्नै लागि आफै। तर पछिबाट फेरि बाबाले गाली गर्नुभयो, अनि त्यसो छोडेको थिएँ। अब यो एकदम धेरै गाह्रो हुन्छ र कहिले कहिले त क्रिस्चियनमा पस्छु जस्तो लाग्छ कि यहाँ म चाहिँ दिदीको छोरी स्कुल लिन जाँदैछु, स्कुल छुट्टी भयो होला। म चाहिँ उता रुम नपुगिकन सट्टै यता आएको छु, तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ भिभिएम स्कुल आइसकेको छु। अब चाहिँ छोरी निकाल्ने छु। हेलो साथीहरू, म चाहिँ छोरीलाई लिइसकेको छु। ए छोरी, मामु जहिले लिउन आउँछ है, मम्मी आउँदैन? हेलो गरिदिनु त, हेलो खै त फोनमा हेरेर हेलो गरिदिनु न।
हेलो।
नमस्ते साथीहरू, हामीलाई माया गरिदिनु होला।
नमस्ते। साथीहरू, होला।
म चाहिँ स्कुलबाट आउँदैछु,
म चाहिँ बाबा आउँदैछु।
मामुले ल्याउन आउनुभयो।
मम्मीले आउँदैन।
थाक्यो, छोरीले मलाई धेरै कुदायो है छोरी। हजुर कि अँ हजुर मामु,
हजुर मामु।
मैले धेरै कुदाएँ मामुलाई, भन्नु त, मैले धेरै कुदाएँ मामुलाई,
मामुलाई धेरै बुझायो भने।
धेरै कुदाएँ भने अरे। थाकेँ म नै। खुस्क्यो, म एकछिन लगाइदिन्छु ल, आउनु ल। घर बनाउन लागेछन् क्या टक्कले टक्कसँगले। यता चाहिँ मान्छेहरू पनि छन्। हामी चाहिँ अब रुम पुग्न लागिसकेको छौँ छोरी र म चाहिँ।
अनि टक्कसँगले चाहिँ हामी चाहिँ रुम आइपुगिसकेको छौँ। बुनु र म चाहिँ हामी चाहिँ ठ्याक्कै रुम आइपुग्यौँ है साथीहरू। बुनु लिएर आइपुगिसकेँ म चाहिँ। मम्मी उता बिरामी भएर यहाँ भएर उता जानुभएको छ, अब आउनुहुन्छ ल। ए हजुर मामु,
मामु
मामु हजुर।
मामु
छोरीको टोपी बङ्गो भएछ हौ छोरी। दिदीले चाहिँ कमेन्ट गर्नुभएको थियो तिम्रो छोरी रहेछ है नानु भनेर, तर मेरो छोरी होइन, मेरो आफ्नै माइली दिदीको छोरी हो। मलाई मामु भन्छ, त्यही भएर तपाईँहरूलाई त्यस्तो लागेको होला। सायद तपाईँहरूले भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेर्नुभएको भए बुझ्नुहुन्थ्यो होला, तर हेर्नु भएन होला होइन भिडियो चाहिँ। अनि मेरो आफ्नै छोरी चाहिँ होइन, मेरो दिदीको छोरी। मैले स्कुल पढाउन लागिरहेको थिएँ, अनि म दिदीकोमा उहीँ बसिरहेको छु नि त अहिले। अनि एकजना दाइले भन्नुहुँदै थियो खोटाङ खोटाङ चाहिँ भन्छ, खोटाङ कुन ठाउँ हो घर भनेर। मेरो चाहिँ खोटाङ ठ्याक्कै फेदी गाविस 1 सुम्दे पर्छ, केपिलासगढी गाउँपालिका फेदी 1 सुम्दे दाइ हजुर होइन छोरी? ओ
गरौँ।
ल ल नाच्नु। अब चाहिँ म दिदीको छोरीको ड्रेस चेन्ज गरिदिन्छु। दिदी चाहिँ हुनुहुन्न, अहिले बाहिरतिर जानुभएको छ। अनि मैले चाहिँ छोरी र म चाहिँ रुममा नाच्दै गाउँदै यस्तै छ पारा, आशिका राईको पारा यस्तै छ। दुश्मन हेरेको हेरेकै म छेरेको छेरेकै त छैन होइन भन्नु परेको, त्यति त अलिअलि हल्का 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 अनि त्यस्तै हो लाइफ यस्तै छ साथीहरू। हिँडेको बिजुली बालेर बालेर हट भएर अनि के के छोरी गीत गाउने मलाई त आयो। दुश्मन छेरेको छेरेकै